नमस्ते, म डाक्टर रविन्द्र कुमार यादव, आयुर्वेद चिकित्सक। अहिले हामी स्तनपान सप्ताह को रूपमा छौँ।
मनाउँदैछौँ
प्रत्येक वर्षको 1 अगस्तलाई स्तनपान सप्ताहको रूपमा मनाइन्छ। यसको उद्देश्य भनेको स्तनपानको महत्त्वलाई जनस्तरसम्म प्रभावकारी रूपले फैल्याउनु हो। आमाले शिशुलाई जन्म दिइसकेपछि आफ्नो स्तनबाट आउने स्रावलाई शिशुलाई चुसाउने कार्य स्तनपान ब्रेस्ट फिडिङको रूपमा बुझिन्छ। यो अति आवश्यक, महत्त्वपूर्ण र शिशुको लागि अमृत समान हुन्छ। बच्चा जन्मेको केही बेरमै आमाको स्तनबाट निस्कने गाढा बाक्लो हल्का पहेँलो रङ्गको बिगौती दुध झनै बढी महत्त्वपूर्ण हुन्छ। त्यसैले बच्चा जन्मेको 1 घण्टाभित्र स्तनपान गराउनु अति आवश्यक छ। यसमा पर्याप्त मात्रामा रोग विरुद्ध लड्ने तत्त्वहरू रहेको हुन्छ, जसले भर्खर जन्मेको बच्चाको शरीरमा रोग विरुद्धको रोग प्रतिरोधात्मक क्षमता विकास गर्न मद्दत गर्दछ। त्यसैले आमाको बिगौती दुध वा 1 घण्टाभित्र गराइने स्तनपानलाई पहिलो खोप भनेर पनि बुझिन्छ र खोपको महत्त्व हामी सबैलाई थाहा छ। यसैबाट स्तनपानको महत्त्व हामी सजिलै बुझ्न सक्छौँ। बच्चा जन्मेको 1 घण्टाभित्र स्तनपान गराउनु अति आवश्यक छ। जन्मेको 1 घण्टाभित्र गराइने स्तनपानले मात्र पनि करिब 22% सम्म हुने बाल मृत्यु दरलाई न्यूनीकरण गर्न सकिने एउटा अध्ययनले देखाएको छ। त्यसैले 1 घण्टाभित्रको स्तनपान अर्थात् बिगौती दुध बच्चालाई मृत्युको जोखिमबाट बचाउने एक महत्त्वपूर्ण उपाय हो। बाल मृत्युदर घटाउनको लागि विभिन्न उपायहरू अपनाइराखेका छन्, जस्तै सरसफाई, उसको पोषण, हेरविचार, यी सबलाई एकातिर राखेर स्तनपानलाई मात्र हामीले तुलना गर्ने हो भने स्तनपान अति महत्त्वपूर्ण छ। तर दुखद कुरा, विश्वमा करिब 7 करोड 80 लाख बालबालिका अर्थात् जन्मिएको 5 शिशुमा प्रत्येक 3 शिशुले 1 घण्टाभित्रको स्तनपान चुस्न पाएको हुँदैन, जसले के देखाउँछ भनेदेखि त्यस्ता बालबालिकाहरू, त्यस्ता शिशुहरू मृत्युको जोखिममा छ। यसरी जसले गर्दा ती बालबालिकाहरूलाई मृत्युको जोखिमबाट बचाउनको लागि हामीले 1 घण्टाभित्र स्तनपान गराउनु अति आवश्यक छ। बच्चालाई यो दुध, पहिलो बिगौती दुध जसलाई भनिन्छ, यो आमाको स्तनबाट 2-3 दिनसम्म आउने गर्दछ, जुन बच्चाको लागि अति महत्त्वपूर्ण त छँदैछ, यसका साथै यो आमाको लागि पनि अति महत्त्वपूर्ण छ। यसले बच्चालाई नियमित रूपमा स्तनपान गराउँदाखेरि सुरुको अवस्थामा यसले आमाको पाठेघरलाई खुम्चिन मद्दत गर्ने, प्रजनन प्रणालीहरू आफ्नो पुरानो ठाउँमा फर्किन मद्दत गर्ने, यसका साथै आमामा हुन सक्ने स्तन तथा पाठेघरको क्यान्सर जस्तो रोगलाई न्यूनीकरण गर्न मद्दत गर्दछ। यसका साथै आमालाई मधुमेह जस्ता रोगहरूबाट बचाउन समेत यो स्तनपानले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। बच्चा जन्मेको 6 महिनासम्म बच्चालाई पूर्ण रूपमा आमाको दुधमा निर्भर पार्नु पर्दछ र त्यसपछि बच्चालाई बिस्तारै उमेर अनुसार अन्न, सुपाच्य अन्नहरूको खानाको रूपमा दिनुपर्दछ र यसरी कम्तीमा 2 वर्षसम्म स्तनपान गराउनु अति आवश्यक छ। स्तनपानको महत्त्वलाई हामीले यसरी पनि बुझ्न सक्छौँ। स्तनपान बच्चाको लागि सर्वोत्तम पोषक आहार हो र यो जीवन रक्षक पनि हो। यो 100% सुरक्षित, सुपाच्य, स्वास्थ्य हितकारी हुन्छ, जबकि बट्टा वा गाईको दुध बच्चाको लागि केही न केही मात्रामा हानिकारक हुन सक्छ। जसरी केही बच्चाहरूमा यो एलर्जी उत्पन्न गर्ने हुन्छ भनेदेखि बट्टा वा गाईको दुध सेवन गराउँदा बच्चामा सङ्क्रमण हुने सम्भावनाहरू बढ्न जान्छ। यस्तै नियमित पर्याप्त मात्रामा स्तनपान गराएको खण्डमा शिशुको उपचार र आहार खर्चको 50% सम्म हामीले न्यूनीकरण गर्न सक्छौँ। यसबाट के बुझिन्छ भने नियमित स्तनपान गराइयो भनेदेखि आर्थिक भारबाट पनि हामी बच्न सक्दछौँ। यस्तै नियमित स्तनपानले आमा र शिशु बीचमा एउटा भावनात्मक सम्बन्ध विकास हुन्छ, जसले आमा र शिशु बीचमा माया, ममता, स्नेह, सद्भाव बढेर जान्छ। यस्तै नियमित स्तनपान अस्थायी परिवार नियोजनको साधनको रूपमा पनि छ र नियमित स्तनपान गराउँदा आमा।
फेरि गर्भवती हुने सम्भावना कम रहन्छ, जसले गर्दा एक पछि अर्को बच्चाको जन्मान्तर कायम राख्न मद्दत मिल्दछ। यस्तै यसरी बच्चामा पछितिर नियमित स्तनपान गराइएको छ भने मधुमेह, क्यान्सर, पखाला, निमोनिया, दम, विभिन्न सङ्क्रमण, कानको सङ्क्रमण, पाचन प्रणालीमा आउन सक्ने समस्याहरूबाट जोगिने सम्भावना बढ्न जान्छ। आमालाई हुन सक्ने स्तन तथा पाठेघरको क्यान्सरबाट बचाउन मद्दत गर्दछ। यस्तै आमामा मधुमेह, प्रसवपछि हुने मानसिक उदासीनता जस्ता समस्याबाट जोगाउन मद्दत गर्दछ। यस्तै बच्चाको मानसिक तथा शारीरिक स्वास्थ्यमा समेत महत्त्वपूर्ण सकारात्मक भूमिका खेल्दछ। बच्चाको शारीरिक तथा मानसिक विकासको लागि स्तनपान अति महत्त्वपूर्ण छ। विभिन्न अध्ययन अनुसन्धानले देखाए अनुसार बच्चाको बौद्धिक विकासको लागि मुख्य दुईवटा तत्त्वलाई बढी जोड दिएको छ, जसमा स्तनपान र साक्षर आमा भनेर भनिएको छ। यसबाट पनि स्पष्ट हुन्छ कि बच्चाको बौद्धिक विकासको लागि समेत स्तनपान अति महत्त्वपूर्ण छ। तर यसमा अहिलेको विकसित युगमा चुनौतीहरू थपिँदै गइरहेको छ। विकासको क्रम सँगसँगै आमाको कामको व्यस्तता तथा स्तनपानको कारणले आमाको शरीरमा, आमाको सौन्दर्यतामा परिवर्तन आउने, स्तनको आकार बढ्ने, शरीरको तौल बढ्ने जस्ता गलत अवधारणाहरूको कारणले गर्दाखेरि बच्चालाई दुध चुसाउने मात्रामा कमी आइरहेको छ, जुन गलत हो। हाम्रो समाजमा यस्ता गलत सोचले गर्दाखेरि विभिन्न प्रकारका समस्या आइरहेको छ। तर बुझ्न के जरुरी छ भन्दाखेरि बच्चालाई नियमित स्तनपान गराउँदा आमाको शरीरमा कुनै पनि सौन्दर्यतामा कमी आउने होइन कि झन यसका फाइदाहरू हुन्छन्। यसबाट हानि होइन, फाइदा हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ। नियमित स्तनपान गराएको खण्डमा आमाको शरीरमा अनावश्यक रूपमा जम्मा हुने बोसो फ्याटलाई क्यालोरी परिवर्तन गरेर दुधमा बाट निस्कने हुन्छ, जसले गर्दाखेरि आमाको शरीरको फ्याटको मात्रा नियन्त्रणमा आउँछ। यस्तै क्यान्सर तथा मधुमेह हुनबाट जोगिने सम्भावना बढ्न जान्छ। त्यसैले यस्ता कुराहरू यो जनसमुदायमा सूचना प्रवाह हुनु तथा जनचेतना फैलाउनु अति आवश्यक छ। स्तनपानले आमाको मानसिक स्वास्थ्यमा समेत सकारात्मक प्रभाव पर्न जान्छ, जसले गर्दाखेरि स्तनपानलाई प्रभावकारी रूपमा नियमित गराउनुपर्छ भन्ने जनचेतना हुनु अति आवश्यक छ। अन्त्यमा स्तनपान बच्चाको नैसर्गिक र कानुनी अधिकार हो। त्यसैले बच्चा जन्मेको 1 घण्टाभित्र स्तनपान गराउँ। बिगौती दुध बच्चाको शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन अति आवश्यक छ। यस्तै बच्चालाई 6 महिनासम्म केवल आमाको दुधमा निर्भर राखौँ र नियमित स्तनपान गराउँ। यसका साथै बच्चालाई कम्तीमा पनि 2 वर्षसम्म आमाको दुध पिउने अधिकारबाट वञ्चित नगरौँ।